नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाउँ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन। त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी एक दुई दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू बनाउँछौँ।
थालनी सफाइ गर्नुहुन्छ, संवादको थालनी गर्नुहुन्छ, तपाईँ देउबालाई भेट्न पूर्णबहादुर
नै, हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
आन्दोलनमा जाने भन्नुभएको छ।
ए सुरु भइसक्यो।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर काम
तपाईँ नेतृत्वको काङ्ग्रेसले फागुन 21मा कस्तो परिणाम ल्याउने अपेक्षा गर्नुहुन्छ?
आन्दोलनका कार्यक्रमहरू घोषणा फिर्ता हुन्छन् भन्ने लागेको छ।
तपाईँ कसरी चाहिँ फागुन 21को निर्वाचनमा तपाईँको नेतृत्वमा मैदानमा उभिनुहुन्छ त?
भर्खर त प्रारम्भ भएको छ होइन। आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै मलाई के विश्वास छ भने एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी।
काङ्ग्रेसको ठुलो खेमा अर्को पक्ष छ, त्यसैले
खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ। हस्,
आन्दोलनका कार्यक्रम फिर्ता होला जस्तो लागेको छ।
अलिकति छोडिदिउ है, अलिकति छोडिदिउ है।
धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई एकपटक फेरि बधाई, शुभकामना।
नयाँ युगको नयाँ चेतना अनुसारको त्यो भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी बनाउनका निम्ति हामीलाई पुरानो नेताहरू पनि हामी सँगसँगै हिँड्नुपर्नेछ, धेरै नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ। हामीलाई समयको ठुलो दबाब छ, 2 दिनभित्रमा यति धेरै कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसैले यो भित्र मेरो अहिले मैले गर्ने अनुरोध भनेको पार्टीका सबै साथीहरूलाई एक ठाउँमा जमाउँ। म पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवालाई पनि त्यही कुराको आग्रह गर्न चाहन्छु। उहाँबाट पनि ठुलो भूमिका, अभिभावकको भूमिकाको अपेक्षा गरेको छु, संरक्षकको भूमिकाको अपेक्षा गरेको छु। उहाँले पनि आह्वान गरिदिनुपर्छ, उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ अब यो रोक, सकियो। अब एउटा चरणसम्म हाम्रा आफ्नो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा नै हुनुहुन्न थियो होइन। त्यसैले अब सकियो, अब सबै एक ठाउँ आउनुपर्छ भन्ने कुरा उहाँको पनि भूमिका रहन्छ। म पार्टीको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाबाट पनि त्यही कुराको अपेक्षा गर्छु। निवर्तमान कार्यवाहक सभापति आदरणीय पूर्णबहादुर खड्काबाट पनि त्यो अपेक्षा गर्छु। र मलाई के विश्वास छ भने हामी एक दुई दिनभित्रमा तपाईँहरूले हामी सबै नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई एक ठाउँमा भएर, एक ढिक्का भएर छलफल गरिरहेको, संवाद गरिरहेको र निर्णय गरिरहेको देख्न पाउने अवस्था हामीहरू बनाउँछौँ।
थालनी सफाइ गर्नुहुन्छ, संवादको थालनी गर्नुहुन्छ, तपाईँ देउबालाई भेट्न पूर्णबहादुर
नै, हामी गरि नै सक्यौँ, गरिसक्यौँ।
आन्दोलनमा जाने भन्नुभएको छ।
ए सुरु भइसक्यो।
हामीहरूले पार्टीको साथीहरूसँग विभिन्न तहमा हाम्रो सबै साथीहरूले कुराकानी गरिराख्नु भएको छ। म पनि आज अहिले बिहान धेरै पार्टीको नेताहरूसँग कुराकानी गर्दै, छलफल गर्दै नै बिहानको समय त्यसमै व्यतीत भएको हो। हामी कुराकानी पनि गरिरहेका छौँ र मलाई विश्वास छ हामी केही दिन, एक दुई दिनभित्रमा यी सबै विषयहरू टुङ्ग्याउँछौँ र हामी एक ठाउँमा आएर एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरामा सँगै बसेर काम
तपाईँ नेतृत्वको काङ्ग्रेसले फागुन 21मा कस्तो परिणाम ल्याउने अपेक्षा गर्नुहुन्छ?
आन्दोलनका कार्यक्रमहरू घोषणा फिर्ता हुन्छन् भन्ने लागेको छ।
तपाईँ कसरी चाहिँ फागुन 21को निर्वाचनमा तपाईँको नेतृत्वमा मैदानमा उभिनुहुन्छ त?
भर्खर त प्रारम्भ भएको छ होइन। आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। मैले अघि भने नै मलाई के विश्वास छ भने एउटा यो पक्ष त्यो पक्ष यता उता होइन, यो सबै कुरालाई मेट्छौँ हामी।
काङ्ग्रेसको ठुलो खेमा अर्को पक्ष छ, त्यसैले।
खालि एउटै मात्रै हामीलाई अहिले भएको दबाब भनेको टाइमको प्रेसर भयो होइन। आज 3 गते भइसक्यो, 6 गते मनोनयन गर्नुपर्ने छ होइन, टाइमको प्रेसर छ। त्योभन्दा बाहेक अरू बाँकी रहेको कुराहरूलाई हामी म्यानेज गर्छौँ। हस्,
आन्दोलनका कार्यक्रम फिर्ता होला जस्तो लागेको छ।
अलिकति छोडिदिउ है, अलिकति छोडिदिउ है।
धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई एकपटक फेरि बधाई, शुभकामना।